भएपछि त्यो नेगेटिभ पोजिटिभ चाहे जे होस् आफूले एक्सेप्ट गर्नुपर्छ।
पछिल्लो समय उहाँले आफूलाई एकदम परिमार्जन परिष्कृत गर्दै आउनु भएको छ।
त्यो चाहिँ उल्टो भन्नुभयो है, टाइम दिन भनेर गर्ने कुरा चाहिँ व्यस्त भए पनि मैले दिएको छु।
अनि व्यस्त भएको कारणले कोही बेला ओके ओके ल ठ्याक्कै घरमा छ नि चाहिँ उहाँको अब एउटा कुरा म भनिदिउँ है त।
हजुर, भनिदिउँ भनिदिउँ, जिन्दगीमा के के आयो एल्जाजी भनिदिनु न।
नर्मल्ली अब त्यो एउटा हस्बेन्ड वाइफमा हुनुपर्ने त भइहाल्छ।
ठिक तपाईँ
यो गिफ्ट मैले क्यानाडा किनिदिएको, यो गिफ्ट.
ओके, उहाँले दिनुभएको ऋषि सर भन्नु त कस्तो राम्रो रहेछ त है श्री।
उहाँले मात्रै दिइरहनु भएको छ एन्सर.
नमस्ते, म योजना, स्वागत छ तपाईँलाई केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा। सहयात्रामा आज हामीसँग यात्रा गर्नको लागि एउटा यस्तो जोडी हुनुहुन्छ अहिलेका भन्दा पनि पहिलादेखि नै चर्चित ऋषी धमला अनि उहाँकी धर्मपत्नी अहिले चाहिँ नायिका भनिसक्नु भएको छ एलिजा गौतम। दुवैजनालाई स्वागत गरिहालौँ केन्द्रबिन्दु टिभीको सहयात्रामा। दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीको सहयात्रामा।
Thank you so much.
Thank you so much. Kendrabindu TV र सहयात्रा कार्यक्रम अत्यन्त राम्रो छ, पपुलर छ र यो लोकप्रिय कार्यक्रममा हामी दुवैलाई तपाईँले बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
तपाईँहरू दुवैजनाको धन्यवाद मनमा राख्दै म कुराकानी अगाडि बढाउन चाहन्छु। यो तपाईँहरूको सुन्दर जोडी देखेर मलाई पनि मनमा एकदम खुसी लागिरहेको छ होइन। कति 3-4 वर्ष भइसक्यो विवाह गर्नुभएको, अझै पनि उही रूप, उही त्यो जसरी बोल्नुहुन्थ्यो अहिले पनि एकअर्कासँग त्यसरी नै बोलेको मैले पाएँ।
हजुर,
यो चाहिँ पछिसम्म पनि यस्तै रहिरहोस्, हामी यही नै चाहन्छौँ सहयात्रा परिवार चाहिँ।
thank you so much.
र अब आजभोलि चाहिँ के भइरहेको छ एल्जाजीबाट सुन्न चाहन्छु। ऋषि सर अलिक बोल्नुहुन्छ, तपाईँको बढी आज सुन्ने।
आजभोलि चाहिँ अब अनुरागको भर्खरै लभ सङ रिलिज भएको छ, यस्तो साथी तिम्रो बन्छु म।
हजुर,
अनि अब हामी डबिङको तयारीमा छौँ, त्यही नै हो। हजुर हजुर
डबिङको तयारीमा हुनुहुन्छ। यस्तो साथी आइसकेको छ, दर्शकहरूले हेरेर प्रतिक्रिया पनि धेरै राम्रो दिइसक्नु भएको छ।
हजुर हजुर,
भनेपछि आजभोलि अनुरागमय भएको छ तपाईँहरूको घर होइन?
एकदमै एकदमै।
ऋषि सर के भन्नुहुन्छ?
म त पछिल्लो समय राजनीतिक घटनाक्रममा बढी व्यस्त छु र देशमा अब एउटा समृद्धि र विकासको युग सुरु भएको छ र सबैको ध्यान विकास र समृद्धिको युगमा गइरहँदाखेरि मनोरञ्जनको पनि आफ्नै किसिमको भूमिका हुन्छ।
हजुर हजुर, पक्कै पनि,
गीत र सङ्गीतले पनि मान्छेलाई एकदम मुग्ध पारिदिन्छ, आनन्द दिलाइदिन्छ।
पक्कै पनि सर। हजुर हजुर,
त्यसैले गीत र सङ्गीतको पारखीहरूको लागि र आजको जुन किसिमको एउटा परिस्थिति छ त्यसमा चाहिँ धेरै व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, देशको 3 करोड नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैले गीत र सङ्गीतलाई माया गर्नुहोस्।
हजुर,
तपाईँको लोकप्रिय कार्यक्रम सहयात्रा मार्फत म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि पछिल्लो समय मैले गीत र सङ्गीतलाई जसरी निकट भएर निहालेँ, चलचित्रको कुरा गर्दाखेरि अब चलचित्र क्षेत्रको प्रगति र उन्नतिको कुरा गर्दाखेरि यसको पनि महत्त्वपूर्ण भूमिका छ देश परिवर्तनमा, विकास र समृद्धिमा।
हजुर,
नेपालको चलचित्र क्षेत्रले प्रगति र उन्नति गर्यो भने देशमा विकासको ढोका खोल्छ र विकासको मार्ग प्रशस्त हुन्छ र विकासको मार्ग प्रशस्त गर्नको लागि पनि चलचित्र क्षेत्रमा ड्रास्टिक चेन्ज हुनुपर्छ, आमूल परिवर्तन हुनुपर्छ अनि देशमा उन्नति र प्रगति हुन्छ र 3 करोड नेपाली जनता खुसीले आनन्दले आफू छ नि सम्पन्न भएको सबैको चाहना र सोच पनि छ।
भनेपछि एल्जाजीलाई यहाँले फिल्ममा ल्याउनुको पछाडिको कारण चाहिँ देशमा फिल्म हेरेर मान्छेहरूको सोच्ने क्यापेसिटी पनि हाई होस् अनि विकासतर्फ लागोस् भन्ने पनि हो।
होइन, एक्ज्याक्टली। किनभने हाम्रो देशको चलचित्र क्षेत्रको इतिहासको हामीले समीक्षा गर्ने हो भने अब 70 वर्ष जतिको अवस्था भयो, 70-80 वर्ष पनि भन्छन्, तर म भन्छु समग्र रूपमा 50 वर्षको इतिहासलाई म समीक्षा गर्न चाहन्छु नेपाली चलचित्र क्षेत्रले प्रगति गरेको।
हजुर
र यो 50 वर्षमा नेपाली चलचित्र क्षेत्रमा धेरै उन्नति भएका छन्, धेरै प्रगति भएको छ, राम्रा चलचित्रहरू बनेका छन्, कलाकारहरू सम्पन्न भएका छन्, कलाकारहरू आत्मनिर्भरताका साथ आफूले काम गरेपछि अभिनय गरिसकेपछि अब आर्थिक रूपमा अरू पेसामा जान नपर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर, पक्कै।
जसले राम्रो किसिमको चलचित्र बनाउँछ, राम्रोसँग अभिनय गर्छ, त्यो क्षेत्रमा ऊ पोख्त हुन्छ, सक्षम हुन्छ र ऊ आत्मनिर्भरतातिर पनि जान सक्छ।
हजुर,
त्यसैले गर्दाखेरि मेरो सोच चाहिँ के भन्दाखेरि हरेक क्षेत्रमा आत्मनिर्भरता हुनुपर्छ। अब हामी सबै नेपालीहरूले काम गरेर हाम्रो देशमै स्वदेशमै बाँच्नुपर्छ, अब विदेशमा जाने होइन।
पक्कै पनि।
म लाखौँ नेपालीहरूलाई भन्न चाहन्छु र विश्वको मैले डाटा हेर्दाखेरि विश्वमा चाहिँ करिब करिब 70 लाख जनता छन्, नेपालीहरू छन्।
हजुर हजुर हजुर,
उनीहरूले अब नेपालमै आएर काम गर्न सक्ने अवस्था हामीले सिर्जना गर्ने कि नगर्ने? सरकारको नीति र कार्यक्रममा आएको छ। सरकारले भनेको छ 5 वर्षभित्र अब कुनै पनि नेपाली विदेशमा जानु पर्दैन, स्वदेशमै बसेर रोजगारी दिन सक्छौँ, उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ भनेर जुन किसिमको नीति र कार्यक्रम आएको छ, बजेटमा पनि त्यो कुरा आउनुपर्छ।
असाध्यै राम्रो।
र अब 5 वर्षभित्र बरु विदेशमा भएका नेपालीहरू स्वदेशमा आउने र स्वदेशमा भएका नेपाली कोही पनि विदेशमा जान नसक्ने वातावरण सिर्जना गऱ्यौँ भने मात्रै नेपालमा प्रगति हुन्छ, उन्नति हुन्छ।
पक्कै पनि असाध्यै राम्रो कुरा गर्नुभयो, यो होस्, हामी यो चाहन्छौँ पनि।
हजुर
एलिजाजी, अब नायिका एलिजा गौतम भइसक्नु भएको छ। पहिला पहिला चाहिँ तपाईँलाई धमला पत्नी भनेर तपाईँको ट्याग नै थियो, अब तपाईँले आफ्नै आइडेन्टिटी बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
नायिका भइसकेपछि अब डबिङ कार्य त बाँकी छ, गीत सङ्गीत पनि आइसकेको छ, यहाँको फिल्मको राम्रो प्रतिक्रिया पनि पाउनु भएको छ, आफैमा राम्रा पनि छन्।
हजुर हजुर
कस्तो लाग्छ अब त अब अरूले हेर्ने दृष्टिकोण परिवर्तन भएको पाउनु भएको छ अवश्य पनि, धमलाजीबाट चाहिँ के पाउनु भएको छ, के भन्नुहुन्छ उहाँमा के परिवर्तन आएको छ?
हजुर। होइन, उहाँको होइन, first of all credit goes to him होइन, उहाँले गर्दा नै म यहाँसम्म आइपुगेको छु।
हजुर
उहाँको सपोर्ट अनि एउटा वाइफलाई जुन अब धेरै जसो प्राय मान्छेले अब हस्बेन्डहरूले गरेको हुँदैन जति उहाँले गर्नुभएको छ होइन।
हजुर हजुर।
मलाई चाहिँ एउटा आफ्नो ड्रिम, एउटा एम, तिमीले यो गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेको छु अनि धेरै नै खुसी लागेको छ। अनि उहाँको यस्तै साथ सधैँभरि पाइराखौँ।
भनेपछि तपाईँ नायिका भइसकेपछि पनि कहिलेकाहीँ हुन्छ नि जिस्काउने ओर्ने, अब त एलिजा गौतम नायिका भयो भयो त्यस्तो केही भन्ने गर्नु भएको छ कि छैन यहाँलाई?
हजुर। नाइ, त्यस्तो छैन। उहाँले चाहिँ अब सधैँभरि अब के हुँदैछ, अब के गर्ने प्लान छ होइन, अनि मैले के हेल्प गर्नुपर्छ कि भनेर सोध्नुहुन्छ अनि धेरै प्राउड फिल हुन्छ, धेरै खुसी लाग्छ।
त्यो बेला चाहिँ गर्व फिल हुन्छ होइन?
हजुर हजुर।
ऋषि सर, तपाईँलाई चाहिँ अब आफन्त नजिकका साथीभाइले चाहिँ श्रीमतीलाई चाहिँ नायिका बनाएको छ भनेर केही सकारात्मक नकारात्मक केही प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन?
होइन, समाजमा प्रतिक्रिया त आइहाल्छ, हेर्नु, तरङ्गित भइहाल्छ वातावरण।
हजुर हजुर
जसले काम गर्छ त्यसको बारेमा चर्चा परिचर्चा र बहस हुन्छ, त्यो मानवीय स्वभाव पनि हो।
हजुर।
विश्वकै इतिहासलाई तपाईँले निहाल्नुभयो भने जो मान्छे चर्चामा आउँछ त्यसबारेमा सकारात्मक सोच पनि हुन्छ, नकारात्मक सोच पनि दुवै हुन्छ।
अवश्य पनि। हजुर।
प्रशंसा गर्नेहरू पनि हुन्छन्, गाली गर्नेहरू पनि हुन्छ।
हुन्छ।
अब एलिजा गौतम नेपाली चलचित्र क्षेत्रमा आइसकेपछि उहाँले जुन किसिमको प्राप्त गर्ने ख्याति, लोकप्रियता होइन, जुन किसिमको अभिनयमा तपाईँको एकदम सशक्त र प्रभावकारिता, जीवन्त अभिनय उहाँले गर्न थाल्नु भएको छ, त्यसमा चाहिँ उहाँले एउटा चलचित्र अनुरागमा मात्रै अभिनय गरेर बस्ने उहाँको ड्रिम पनि होइन।
हजुर हजुर।
अनुराग त उहाँको लागि एउटा गोरेटो मात्रै हो, यात्रा मात्रै हो।
पक्कै।
तपाईँको कार्यक्रम जस्तै केन्द्रबिन्दुको सहयात्रा कार्यक्रम जस्तै हो त्यो उहाँको लागि।
हजुर हजुर हजुर।
त्यसैले उहाँ सहयात्रामा आज हुनुहुन्छ, चलचित्र क्षेत्रमा उहाँ सहयात्रा गर्दै हुनुहुन्छ। अब सबैसँग मिलेर उहाँले चलचित्र क्षेत्रको विकास र विस्तारमा र आफूलाई अभिनय क्षेत्रमा तिखार्नु पनि पर्छ।
हजुर।
अभिनय क्षेत्रमा उहाँले आफूलाई समय सापेक्ष बनाउनु पर्छ र सबै कुरामा पोख्त छु भनेर होइन।
हजुर हजुर हजुर।
तपाईँलाई थाहा छ जीवनमा मान्छे आर्यघाट नपुगुन्जेलसम्म हरेक विषयवस्तु मान्छे सिकिरहेको हुन्छ, कोही पनि एकदम पोख्त हुँदैन, पर्फेक्ट हुँदैन जीवनमा।
हो हो, पक्कै पनि। अह अह।
विश्वका महापुरुषहरूलाई तपाईँले हेर्नुभयो भने एकदम लेखनदास र पढनदासलाई हेर्नुहोस् न, पढ्नेहरूलाई तपाईँले हेर्नुहोस् न, प्रत्येक दिन पढ्नेहरूले प्रत्येक दिन नयाँ नयाँ किताब पढिरहेको हुन्छ नि।
हजुर। हो हो।
किताब लेख्नेहरूले प्रत्येक दिन नयाँ नयाँ किताबको लागि आफूलाई सोच बनाइरहेको हुन्छ नि।
पक्कै।
राजनीति गर्ने मान्छेले प्रत्येक दिन छ नि मन्त्री बनेपछि प्रधानमन्त्री, प्रधानमन्त्री बनेपछि राष्ट्रपतिमा म जानुपर्छ भन्ने सोच बनाएका हुन्छ नि।
हजुर हजुर।
त्यसैले मान्छेको महत्त्वाकांक्षा हुनुपर्छ, तर त्यो सकारात्मक हुनुपर्छ।
पक्कै पनि। साइकल चढ्नेले मोटरसाइकल चढ्ने सपना देखे जस्तै।
एक्ज्याक्टली। त्यसैले म भन्छु एलिजाजीको लागि नेपाली चलचित्र क्षेत्र अवसर पनि हो, चुनौती पनि हो।
पक्कै पनि, पक्कै पनि।
उहाँले यो अवसरलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुभयो भने उहाँ सफल हुनुहुन्छ र चुनौतीको उहाँ पहाडमा हुनुहुन्छ।
हजुर।
त्यो चुनौतीको पहाडलाई उहाँले तोड्न सक्नुभयो, फोर्न सक्नुभयो, त्यो पहाड चढ्नको लागि म चाहिँ सक्छु भनेर साहस देखाउनु भयो भने उहाँ सफल हुन सक्नुहुन्छ।
हजुर
होइन एउटा चलचित्रमा मैले खेलेँ, अब यही चलचित्रमा मात्रै म चाहिँ साँच्चैको आफूलाई छ नि सम्मानित गर्छु, यसमा मात्रै म रमाउँछु भन्नुभयो भने उहाँ नायिकामा मात्रै उहाँको नाम छ नि इतिहासमा, अनुरागको नायिका मात्रै भएर बस्ने त होइन नि
हजुर हजुर। पक्कै पनि।
उहाँले धेरै काम गर्न बाँकी छ, तर त्यसको लागि भर्याङ उहाँले पाउनु भएको छ, भर्याङ चढ्नको लागि यो माध्यम हो।
हजुर हजुर हजुर।
त्यसैले उहाँले चाहिँ सगरमाथाको चुचुरोमा पुग्न बाँकी छ नेपाली चलचित्रमा।
यो तपाईँको पनि चाहना हो, एल्जाजीको त छ।
होइन, उहाँ नेपाली चलचित्र क्षेत्रमा सगरमाथाको चुचुरोमा पुगोस् भन्ने मेरो चाहना हो, तर मैले भनेर मात्रै हुँदैन, दर्शकले भन्नु पर्यो, जनताले भन्नु पर्यो, लाखौँ करोडौँ जनताले एलिजा गौतमको चाहिँ अनुराग मन पराउनु पर्यो, हेर्नु पर्यो।
पक्कै पनि हुँदैन।
उहाँलाई चाहिँ त्यो चलचित्र हेरिसकेपछि वाह वाह भनेर जनताले छ नि टिका टिप्पणी गर्न थाल्नु पर्यो अभिनयमा।
हजुर।
उहाँले आफूले कसरी अभिनय गर्नुभएको चलचित्र हेरेपछि मात्र दर्शकहरूले समीक्षा गर्ने हो, हेर्ने हो, मूल्याङ्कन गर्ने हो।
पक्कै पनि।
त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि सबै कुरामा मान्छेले छ नि आफूलाई समय सापेक्ष लान सक्नुपर्छ, हरेक चुनौतीको सामना गर्न सक्नुपर्छ। अप्ठ्यारोहरू आउँछन् गोरेटोहरूमा, तपाईँलाई सडकमा हिँड्दाखेरि छ नि कहिलेकाहीँ कुनै बेला दुर्घटना पनि हुनसक्छ, र तपाईँलाई गल्लीमा हिँड्दाखेरि कहिले काहीँ खुट्टामा ठेस लाग्न पनि सक्छ।
सक्छ। हजुर
गाउँमा, गाउँघरमा कुना काप्चामा थाहा छैन, गाउँमा पुग्दाखेरि हामी चाहिँ खुला साँच्चीको भने खाली खुट्टा हिँड्छौँ होइन, त्यतिखेर ठेस लाग्न पनि सक्छ, त्यसलाई पनि सामना गर्न तयार हुनुपर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर, सक्छ अवश्य पनि। जसोसुकै समस्या आए पनि सामना गर्न तयार
एकदम।
हजुर।
हुनुपर्छ भन्नुभएको छ। एल्जा चाहिँ कतिको तयार हुनुहुन्छ तपाईँ?
एकदमै छु।
तयार हुनुहुन्छ होइन?
हजुर।
फिजिकल स्ट्रक्चरमा पनि चेन्जेस लिएर आउनुभएछ, राइट?
हजुर।
अलिक स्लिम बन्नुभएको, अझै ब्युटिफुल क्युटिफुल बन्नुभयो हो।
हजुर। त्यो चाहिँ अब हजुरको नजर त्यस्तो हो।
ओके, ठिक छ। अब तपाईँहरू दुईजनाले भिडियो चाहिँ बनाएर राखिरहनु भएको हुन्छ फेसबुकमा होइन?
हजुर।
कहिलेकाहीँ फिल्ममा पनि उहाँलाई राख्न पाए हुन्थ्यो अथवा राखेको भए हुन्थ्यो भन्ने सोचाइ चाहिँ आउँछ कि आउँदैन मनबाट भन्नु त अल्जाजी?
मनबाट आउन त आउँछ होइन, तर अब उहाँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन अब काम गरिरहनु भएको छ, त्यही नै मलाई चाहिँ ठिक लाग्छ।
जे गरिरहनु भएको छ त्यसमै खुसी हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
फेसबुकमा चाहिँ यसो रहर पुरा गरेको भन्दा फरक परेन होइन?
रहर भन्दा पनि यसो कहिलेकाहीँ गर्न मन लाग्छ।
रहरै त भयो नि त्यो होइन?
हजुर, रहरै हो। हजुर।
ऋषि सर, अब तपाईँ यति व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ त फोन उठाउनु पनि समय हुँदैन, खानाको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ? एल्जाजीले नै तपाईँलाई फोन गरेर सम्झाउनुहुन्छ कि अथवा घरबाट केही खुवाएर पठाउनुहुन्छ कि के हुन्छ?
होइन, सकेसम्म म बिहान र बेलुकाको खाना घरमै खान्छु
हजुर
र भ्याएसम्म म घर पुग्छु। म बिहान करिब करिब 4:30 बजी उठ्छु।
हजुर
उठिसकेपछि म 3-4 गिलास पानी एकदम मजाले खान्छु, तातो पानी पिउँछु, मजाले पानी पिउँछु। पिइसकेपछि म नृत्यकर्म गरिसकेपछि म रेडियोमा पुग्छु 5:45 बजे।
हजुर
रेडियोमा पुगेपछि 1 घन्टा म जबरजस्त बोल्छु शीर्ष नेताहरूसँग, दिनभरिको राजनीतिक घटनाक्रमको म चिरफार गर्छु, समीक्षा गर्छु। अब देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक, सांस्कृतिक, चलचित्र क्षेत्र कसरी अगाडि बढ्दैछ भनेर समीक्षा गरिसकेपछि म जब आधा घन्टा जति मर्निङ वाक गर्छु, रिपोर्टर्स क्लब नेपाल म हिँडेर पुग्छु।
हजुर हजुर
त्यसपछि रिपोर्टर्स क्लब नेपालमा पुगिसकेपछि त्यहाँ धेरै मान्छेहरू जम्मा भइसकेका हुन्छन्, विभिन्न क्षेत्रका गाउँबाट आएका मान्छेहरू, कतिपय यस्तो पीडा लिएर आउँछन्, यस्तो दुःख लिएर आउँछन्, यस्तो वेदना लिएर आउँछन्, समस्या लिएर आउँछन्, समस्याका पोकाहरू फुकाउँछन्।
हजुर
अब समाधान गर्ने त म होइन, मैले त खालि जनतामा लिएर जाने मात्रै हो।
हजुर
कतिपय त के भन्छन् भने ल तपाईँले प्रधानमन्त्रीलाई भनिदिनु पऱ्यो, मन्त्रीलाई भनिदिनु पऱ्यो, नेतालाई भनिदिनु पऱ्यो, तपाईँको सबैसँग राम्रो छ, पहुँच छ, प्रभाव छ भनेर रिक्वेस्ट पनि गर्छन्, अनुरोध पनि गर्छन्।
हजुर
त्यसपछि म 1-2 घन्टा मान्छेसँग अन्तर्क्रिया गर्छु, बस्छु, उनीहरूको समस्याको समाधानका उपायहरू खोज्छु। खोजिसकेपछि म चाहिँ त्यसपछि म घर पुग्छु 10-11 बजी खाना खानको लागि।
हजुर,
म खाना लिइसकेपछि अनि दिनभरिको सेड्युल, अब म अहिले सकेसम्म हामी सँगै खान्छौँ,
खाना सँगै लिनुहुन्छ?
सँगै खान्छौँ। हजुर।
भ्याएसम्म सँगै खान्छौँ।
हजुर
त्यसपछि म खाना खाइसकेपछि मेरो दिनभरिको सेड्युल हुन्छ। अब एउटा नयाँ टेलिभिजन आउँदैछ, अहिले म तपाईँलाई नाम भन्दिनँ होइन, प्राइम टाइम्स टेलिभिजन आउँदैछ, त्यो टेलिभिजनको लागि चाहिँ एकदम तयारी गर्नु छ।
हजुर,
त्यसपछि दिव्य दर्शन, अब दिव्य दर्शन टेलिभिजन मैले आफै हेरेको छु धादिङको, त्यो अहिले चाहिँ अब देशभरि गइरहेछ।
नाम भन्दिनँ भनेर नाम भन्नुभयो। हजुर हजुर,
त्यसले गर्दाखेरि अब रेडियो भयो, अनि त्यसपछि अनलाइन भयो, सोसल मिडिया भयो, त्यसपछि जबरजस्त रिपोर्टर्स क्लबमा कार्यक्रम हुन्छ। हेर्नुहोस्, दिनभरिको त्यो सेड्युललाई तपाईँको व्यवस्थापन गर्दा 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 र टेलिभिजनमा पुग्दाखेरि त तपाईँको म 7 बजी पुग्यो भने 11 बजीसम्म बेलुका त्यहाँ बस्छु।
अह अह,
त्यसपछि घर फर्कँदाखेरि कहिले 11:30 हुन्छ, कहिले 12 बज्छ।
सुत्नु चाहिँ कति घन्टा हुन्छ?
4 घन्टा सुत्छु।
4 घन्टा मात्रै ऋषि तपाईँले सुत्ने?
हजुर, करिब करिब 4 घन्टा।
ओ my God, है। त्यो व्यस्ततामा दिनमा कतिचोटि चाहिँ फोनमा कनेक्सन हुन्छ एल्जाजी भन्नु?
होइन, अब 2-4 चोटि हुन्छ, म फोनै गर्छु।
दुई चारचोटि हुन्छ।
हजुर, 2-4 चोटि चाहिँ हुन्छ।
हजुर।
यसरी टाइम म्यानेज गर्नुहुन्छ होइन, त्यो पनि यस्तो 4 घन्टा सुतेर मात्रै यस्तो फ्रेस देखिनुहुन्छ, यो पावर कहाँबाट आउँछ ऋषि सर?
यो भगवान्को कृपा हो, गड गिफ्ट।
अह
म भगवान्लाई चाहिँ मान्छु।
अह,
आफू मन्दिरमा जान नपाए पनि मेरो आत्मामा भगवान् छ।
हामी आफैमा भगवान् छ,
हजुर।
एक्ज्याक्टली।
हामीले देख्न चाह्यो भने चाहिँ देखाउँछ।
हृदय सफा हुनुपर्छ, मान्छे तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छ। अर्काको बारेमा नेगेटिभ कुरा सोच्नु हुँदैन, सकारात्मक सोच राखेपछि मान्छे आफै तन्दुरुस्त हुन्छ, हेल्दी हुन्छ, पर्फेक्ट हुन्छ।
ओके, अह, ऋषिजी यति ट्यालेन्ट हुनुहुन्छ, यति कुराहरू भन्नुहुन्छ, कहिलेकाहीँ नचाहिने ट्रोलहरू आउँछन्, एल्जाजी कस्तो लाग्छ भन्नु त तपाईँलाई?
हजुर। राम्रो लाग्छ।
ट्रोलहरू त्यो नकारात्मक आउँदा मन जस्तो दुख्ने,
किनकि भन्नाले अब त्यो मान्छेमा केही छ र त मान्छेहरूले अब हुन्छ नि लाइक पछ्याइ पछ्याइ अब केही छ कि भनेर।
केही त उहाँसँग राम्रो कुरा छ होइन?
हजुर।
राम्रो कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ मान्छेहरूले नकारात्मक कुरा भनिदिँदा चाहिँ मन हो होइन, मन हो, नकारात्मक कुरा भनिदिँदा दुख्दैन कहिलेकाहीँ?
राम्रो मान्छेकै चर्चा हुन्छ जस्तो लाग्छ। हजुर।
मन हो नि त होइन?
होइन, एउटा पब्लिक फिगर भएपछि, एउटा सेलिब्रेटी भएपछि त्यो नेगेटिभ पोजिटिभ चाहे जे होस् आफूले एक्सेप्ट गर्नुपर्छ, किनकि राम्रै राम्रो भन्ने त कहाँ आफूले सबै कुरामा पाइन्छ र होइन।
अह अह,
आफ्नो सोच हुन्छ, विचार हुन्छ, आफ्नो चोइस हुन्छ होइन।
हजुर, अह,
कसैलाई म मनपर्छ, कसैलाई मन पर्दैन, सबैले मन पराइदियोस् भन्ने त एउटा मान्छे भएपछि आफूलाई लागिहाल्छ नि होइन।
पक्कै चाहना हुन्छ होइन, पक्कै पनि।
त्यही भएर।
र यो उहाँमा सेलिब्रेटी हुने सम्भावना यहाँले ठुलै देख्नुभयो होला यो कुरा गरिरहँदा, I feel that क्या है।
एकदम एकदम एलिजामा परिपक्वता आएको छ, तपाईँलाई थाहा छ पहिलाभन्दा अहिले उहाँको बोल्ने शैली होइन तिखारिएको छ,
हुन त आउँदै पनि छ
त्यसरी फुर्काउनु हुँदैन।
होइन, त्यो छ तपाईँमा, छ भन्दा अझै प्लस होला भोलि होइन।
आएको छ। र पछिल्लो समय उहाँले आफूलाई एकदम परिमार्जन परिष्कृत गर्दै आउनु भएको छ होइन।
आत्तिने र मात्तिने चाहिँ उहाँमा छैन जस्तो लाग्यो मलाई।
त्यो हुनु हुँदैन। मान्छेमा जीवनमा छ नि जस्तो सुकै ठाउँमा पुग्दा पनि कहिले पनि नआत्तिनु, कहिले पनि नमात्तिनु। मान्छेको सबैभन्दा ठुलो ब्युटी सरलता हो, सिम्प्लिसिटी हो।
हजुर,
महात्मा गान्धी त्यसै महात्मा गान्धी भएको होइन, नेल्सन मण्डेला त्यसै नेल्सन मण्डेला भएको होइन, बीपी कोइराला त्यसै बीपी कोइराला भएको होइन, गिरिजाप्रसाद कोइराला त्यसै गिरिजाप्रसाद कोइराला भएको होइन।
पक्कै पनि, पक्कै होइन। हजुर, कुनै महिलाहरूको नाम दिनु न।
सिम्प्लिसिटी हो।
पुरुष, हजुर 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 हजुर, पुरुषहरू मात्रै भन्नुभयो अनि
विद्यादेवी भण्डारी पनि त राष्ट्रपति हुनुहुन्छ, उहाँको सिम्प्लिसिटी मलाई मनपर्छ नि त, मैले भने त।
अँ,
महिलाहरू भनिदिनु भने अझै हामीलाई खुसी लाग्छ है एल्साजी।
अब धेरै छ नि होइन,
हो नि।
हजुर हजुर, विद्या भण्डारी, हजुर
नेपालकै कुरा गरौँ न, नेपालकै पोलिटिसियनको कुरा गरौँ होइन, अब
हजुर।
हजुर हजुर,
प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा सबैको कुरा गरौँ न। सिम्प्लिसिटी सबभन्दा राम्रो इम्पोर्टेन्ट है मान्छेको जीवनमा।
अँ,
म भन्छु, सबैलाई हात जोडेर भन्छु, मान्छेमा अहमता हुनु हुँदैन है, महत्त्वकाङ्क्षी हुनुपर्छ मान्छे।
हजुर, हजुर,
महत्त्वकाङ्क्षी मान्छेले सफलताको शिखरमा पनि पुग्न सक्छ, तर जो मान्छेमा अहम छ, अहमता छ, त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन।
हजुर, पक्कै पनि। र अब सम्बन्धको बारेमा कुराकानी गर्नु पर्दाखेरि एल्साजी, अब सम्बन्धलाई तपाईँहरूले सुमधुर तरिकाले अघि बढाइरहनु भएको छ र पछिल्लो समय देख्छौँ हामी मान्छेहरूको वैवाहिक सम्बन्ध चाहिँ एकदमै यताउता भइरहेको, झिकझ्याक भइरहेको, डिभोर्स केसहरू बढी भइरहेको, के लाग्छ यो सम्बन्धलाई सुमधुर बनाइराख्दा चाहिँ के के भयो भने चाहिँ त्यो सुमधुर बनाइराख्न सकिन्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचार भनिदिनु न।
हजुर हजुर। हजुर हजुर। एउटा विचार मिल्नुपर्छ, अन्डरस्ट्यान्डिङ होइन, अनि एकअर्काको एउटा एम, एउटा एकअर्काको लक्ष्य, उसको मेरो हो, मेरो उसको भनेर आफूले त्यसरी विचार एउटा थिङ्किङ हुनुपर्छ।
हजुर
अनि अन्डरस्ट्यान्डिङ सबभन्दा ठुलो कुरा हो।
हजुर,
अनि आत्मविश्वास हुनु पर्यो होइन, अनि धेरै बिजी हुनु पर्यो।
यही प्रश्न जान्छ ऋषि सरलाई, के भन्नुहुन्छ सम्बन्धलाई सुमधुर बनाइराख्नको लागि?
होइन। सम्बन्धलाई सुमधुर बनाउनको लागि एक आपसमा विश्वास हुनुपर्छ क्या।
विश्वास।
विश्वासको चाहिँ वातावरण बनिसकेपछि सबै कुरा विश्वासमा अडेको हुन्छ संसार।
हजुर
किनभने हजुरलाई मैले हेर्ने दृष्टिकोण र मलाई हजुरले हेर्ने दृष्टिकोण पनि त्यो विश्वासमा हुन्छ नि त।
हजुर,
हजुर।
पक्कै पनि, पक्कै
त्यसैले सबैभन्दा ठुलो कुरा ब्युटी भनेको विश्वास हो। यदि विश्वास भयो भने सबै कुरा हुन्छ, मेलमिलाप हुन्छ, प्रगाढ हुन्छ सम्बन्ध, कसैले चाहेर पनि तोड्न सक्दैन, बिगार्न सक्दैन।
पक्कै पनि, पक्कै पनि।
त्यसमा आफूमा निर्णय लिन नसक्ने क्षमता हुनुपर्छ।
पछिल्लो समय डिभोर्स केस किन बढ्यो जस्तो लाग्छ एल्जाजी तपाईँलाई?
अब त्यसमा चाहिँ पारिवारिक टेन्सन पनि हुनसक्छ होइन मान्छेहरूको, होइन,
हजुर
होइन, यस्तो भन्न पनि मिल्दैन, किनकि मान्छेहरूको एउटा डिभोर्स भन्ने कुरा छुट्टै छुट्टै हुन्छ कि कसैको अब अरूको एउटा स्टोरी हुन्छ त्यहाँभित्र होइन, कसैको केही एउटा कारण हुन्छ, कसैको केही कारण हुन्छ।
हजुर,
अनि मलाई त्यो लाग्छ किनकि हामीले एक्ज्याक्टली यो हो भन्न मिल्दैन।
भन्न चाहिँ मिल्दैन, त्यही पनि कहिलेकाहीँ किन बढेको होला, यस्तो भयो होला भन्ने त लाग्छ नि, तपाईँ फिमेल हुनुहुन्छ होइन, त्यस्तो त फिल हुन्छ होला होइन, I think होइन।
हजुर। अँ, हजुर हजुर।
ओके, ठिक छ। अब हामी बानीतर्फ लागौँ। एल्जाजी भनिदिनु ऋषि सरको राम्रो राम्रो पाँचवटा बानी।
कहिले नरिसाउने।
एक,
अनि उहाँ धेरैवटा छ उहाँको।
सर भनिदिनु न, कति छिटो भन्न सक्नुहुन्छ?
कहिले रिसाउनु हुँदैन होइन, अनि कहिले झुट बोल्नु हुँदैन।
एक नम्बर भइहाल्यो, दुई नम्बर भइहाल्यो,
अनि उहाँको सबैजनासँग एकदम हुन्छ नि लाइक फ्रेन्डली फ्रेन्डली हुनुहुन्छ।
राम्रो सम्बन्ध। हजुर हजुर,
अनि अर्को बानी लाइक हुन्छ नि, हामी अब आफ्नो यसले चाहिँ मेरो बारेमा नराम्रो सोध्छ, यो मेरो लागि राम्रो छैन भन्ने मान्छेलाई पनि उहाँले चाहिँ आफ्नो एउटा त्यसलाई चाहिँ खुसी बनाएर साथी बनाएर अगाडि बढाउनुहुन्छ। कहिले पनि त्यो मेरो शत्रु भनेर कहिले पनि हेर्नुहुन्न त्यो मान्छेलाई होइन।
चारवटा भयो,
अनि अर्को चाहिँ अरूको आफू जतिसुकै व्यस्त भए पनि अरूको धेरै केयर गर्नुहुन्छ।
केयरिङ हुनुहुन्छ, पाँचवटा भयो।
हजुर।
अब तिनवटा नराम्रो बानी भन्नुपर्छ।
आफ्नो हेल्थको ख्याल गर्नु हुँदैन।
हजुर
अनि अर्को चाहिँ छिट्टै अरूलाई विश्वास गर्नुहुन्छ।
हजुर,
अनि तिनवटा चाहिँ आफूलाई धेरै प्रेसर लिनुहुन्छ क्या, जस्तै अब दाइ दाइ यो भाइ यो भनेर कोही आउनुभयो भने पनि आफू धेरै व्यस्त हुनुहुन्छ, नाइ भन्नुहुन्न क्या।
अब ए
किनकि म चाहिँ के भन्छु भने जतिसुकै व्यस्त भए पनि आफूले सक्ने जति मात्रै लिनु होइन, नसक्ने नलिनु, गाह्रो हुन्छ, आफूलाई प्रेसर हुन्छ नि त।
कसैलाई नाइ भन्नु नभन्नुहुन्न।
अनि त्यो मान्छेले नि विश्वास अब ट्रस्ट गरिरहेको हुन्छ, उहाँले गरिदिनुहुन्छ कि अब धेरै व्यस्त हुन्छ, बिर्सिनुहुन्छ, अनि त्यही हो।
हजुर, त्यही हो, तिनवटा। अब ऋषि सर हजुरले भने एल्जाजीको पाँचवटा राम्रो बानी।
सहनशील, सुझबुझ भएको, अध्ययनशील, राम्रो अभिनय गर्ने र मिलनसारिता,
हजुर, 2 3 4 5वटा भयो। अब तिनवटा नराम्रो कति छिटो भन्नुभयो अब तिनवटा नराम्रो बानी।
कहिलेकाहीँ रिसाउने, छोरीलाई समय कम दिने,
त्यो चाहिँ उल्टो भन्नुभयो है।
अनि त्यसपछि कम खाने,
मैले
कम खाने, खानेकुरा कम खाने।
एउटा कुरा चाहिँ मिलेन, मैले एरिकालाई टाइम दिनँ भनेर भन्ने कुरा चाहिँ व्यस्त भए पनि मैले दिएको छु।
खानेकुरा कम खाने। अनि व्यस्त भएको कारणले कोही बेला। ओके ओके, ल तपाईँ ल ल ल एरिकालाई राम्रो समय दिनुभएको छ।
I'm the mother, म मम्मी हो नि त। त्यो उल्टो भन्नुभयो,
तपाईँलाई हो क्या?
उहाँले भन्नुभयो, उहाँको हो यो चाहिँ।
ए, तपाईँलाई टाइम नदिए हो कि?
के अरे होइन, अर्को चाहिँ के भने ठ्याक्कै घरमा छ नि चाहिँ उहाँको अब एउटा कुरा म भनिदिउँ है त, अलिकति धेरै सुतिदिने बिहान।
हजुर, भनिदिउँ भनिदिउँ। ए, ओके, धेरै बेर सुत्ने होइन?
अब छोरीलाई माया गर्नुहुन्छ तर धेरै सुतिदिनुहुन्छ क्या बिहान। म त 4:30 बजी उठ्छु, उहाँ कहिले 6-7 बजी उठ्नुहुन्छ क्या।
यो बानी चाहिँ नराम्रो लाग्छ उहाँलाई।
होइन, एकदम म भन्छु बिहान मान्छे 5 बजी उठ्नुहोस्, जहिले पनि 5 बजी उठ्नुहोस् है।
हजुर, 5 बजी उठ्नै पर्छ।
म सबैलाई आग्रह, जहिले पनि 5 बजी उठ्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफूलाई पर्फेक्ट बनाउनुहोस्, सृजनशीलता देखाउनुहोस्।
हजुर,
जब मान्छे छ नि बिहान चाँडै उठ्दैन नि, त्यो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन। मलाई गिरिजाप्रसाद कोइरालाले सिकाएको कुरा, गिरिजाप्रसाद कोइरालाले उहाँ 3:30 बजी उठ्नुहुन्थ्यो, 3:30 बजी।
यो हामी सबैले सोच्नै पर्छ। हजुर हजुर, ओहो
एक दिन मलाई 4 बजी फोन गर्नुभयो, पुसको महिना छ, अन्धकार छ, ए तिमी तुरुन्तै आऊ त 5:30 बजे भन्नुहुन्छ।
है, ओके, असाध्यै राम्रो राम्रो कुरा गर्नुभएको छ।
त्यस्तो नेता
मलाई तपाईँको यति धेरै कुरा सुन्ने मन छ कि।
प्रचण्डको पनि अहिले क्रियाशीलता छ। म किनभने पछिल्लो समय मलाई म भेट्न जाँदाखेरि क्रियाशीलता छ।
हजुर हजुर,
केपी शर्मा ओली त 12-1 बजीसम्म राति मान्छे भेटिरहेको हुनुहुन्छ, त्यो पनि छ।
ओके है,
अब मलाई म सबैलाई भन्छु, शेरबहादुर देउवा, उपेन्द्र यादव सबैलाई भन्न चाहन्छु, क्रियाशीलता सबभन्दा ठुलो कुरा हो, नेताको ब्युटी हो।
पक्कै पनि यो विषयमा एक दिन तपाईँ हामी कुरा गरौँ है सर।
बहस गरौँला, मसँग धेरै कुरा छ तर समय कम छ आज,
ओके, मलाई एकदम कुरा गर्न मन लाग्यो, एक दिन गरौँला। र अब तपाईँहरूको विवाहको 4 वर्ष भइसकेको छ होइन, झगडा आजसम्म कति पटक भयो?
हजुर,
उतार चढाव जिन्दगीमा के के आयो एल्जाजी भनिदिनु न।
नर्मल्ली अब त्यो एउटा हस्बेन्ड वाइफमा हुनुपर्ने त भइहाल्छ।
के तपाईँहरूमा चाहिँ के कारणले हुन्छ खास?
समय नदिएको कारणले। अब म क्रियाशील हुन्छु, धेरै व्यस्त छु,
त्यो उल्टो भन्नुभयो,
हजुर,
मैले उहाँलाई समय दिन सक्दिनँ। कहिलेकाहीँ उहाँ रिसाउनुहुन्छ, खोइ त मलाई पनि समय
मैले मारेको पनि छैन।
फिल्म हेर्न कतिको सँगै जानुहुन्छ?
कम कम होइन।
अस्ति पहिला पहिला जान्थेँ।
पहिला पहिला जान्थेँ, दुई चारवटा फिल्म उहाँसँग मैले सँगै हेरेँ एलिजाजीसँग, तर पछिल्लो समय मैले भ्याएको छैन।
हजुर, एल्जाजीलाई ऋषि सरले अहिलेसम्म दिनुभएको गिफ्ट, कुनै पनि गिफ्ट आजसम्म बिर्सनै नसक्ने
धेरै छ, धेरै छ।
सबै
ल
एउटा भनिदिनु।
आफैले दिइरहनु भएको छ एन्सर।
यो गिफ्ट मैले क्यानाडा किनिदिएको, यो गिफ्ट
ओके, उहाँले दिनुभएको ऋषि सर भन्नु कस्तो राम्रो रहेछ, नाइस रिङ।
उहाँले मात्रै दिइरहनु भएको छ एन्सर, मैले छिटो दिन्छु
उहाँले दिनुभएको गिफ्ट, उहाँले दिनुभएको गिफ्ट,
आफू जोगिनलाई।
हजुर,
यो घडी, यो घडी
कति फास्ट फास्ट फास्ट।
ए तपाईँहरूले आफै भनिदिनु, मैले उहाँलाई सोधिरहेको छु।
जापानबाट ल्याइदिनु भएको उहाँले।
हो एल्जाजी, स्योर हो नि होइन? यसो ढाड छ
होइन, त्यो पनि आफूले लिनुभयो, मैले किनिदिएको होइन।
है। यस्तो पल आजसम्म चाहिँ विवाह गरेर चाहिँ बिर्सनै नसक्ने त्यस्तो क्षण दुवैजनाले सँगै गेट टुगेदर गर्नुभएको बाहिर होस् या नेपालमा त्यस्तो कुनै छ?
त्यस्तो गेट टुगेदर त त्यो
होइन, विवाह भएको वर्ष दिन पुगेको अवसरमा अस्ति चाहिँ भव्य रूपमा गरियो हामी दुईजना बसेर, त्यो कुरा चाहिँ म कहिले पनि बिर्सन्न।
हजुर, बर्थडे?
मैले बर्थडे पनि उहाँले मलाई सम्झाउनुहुन्छ, मैले कता बिर्सिरहेको हुन्छु होइन।
हजुर हजुर हजुर,
त्यसैले गर्दा त्यस्ता कुराहरू हो जीवनमा, किनभने
एउटा चाहिँ सँगै सँगै।
हाम्रो चाहिँ अहिलेसम्म लाइफमा भएको इन्सिडेन्टहरू हुन्छ नि, मेमोरी सबैभन्दा ठुलो चाहिँ दुईवटा नानी बाबु जन्मिँदाखेरि हो।
सँगै बसेको सँगै खाएको।
हजुर, त्यो
यस्तै मलाई एनिभर्सरी अनि यो यस्तो यस्तो मलाई केही लाग्दैन क्या, किनकि त्यो चाहिँ त्यो दुइटा पल चाहिँ
बर्थडे। हजुर
दुईटा जुन किसिमको छोराछोरी छ नि,
कहिल्यै बिर्सिँदैन।
हजुर हजुर,
एरिका र एरिक, हेर्नुहोस् छोरीलाई त मैले अब के भन्नु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत,
अघि उहाँले उल्टो भन्नुभएको, म भन्दै हुन्छ म दिन पाउँदिनँ टाइम भनेर।
राति कोही बेला म 11 बजी पुग्छु, छोरी सुतिरहेको हुन्छ, कोही बेला त छोरीले मलाई पर्खिरहेको हुन्छ क्या, कहिले आउनुहुन्छ ड्याडी भनेर।
मैले एरिकालाई त आफ्नो सुटिङको टाइममा पनि दुइटै नानी बाबुलाई होइन आफ्नो स्पोर्टमा नि आफूले लगिराखेको हुन्छु, सकेसम्म एक्लै
हजुर,
बाबु त अहिले यहाँ हुनुहुन्न नि त।
छोड्दिनँ। एरिक त
एरिक चाहिँ उता मम्मीसँग क्यानाडामा हुनुहुन्छ है।
हजुर
ओके, नानी चाहिँ हुनुहुन्छ सँगै होइन?
हजुर
र एकदमै मिठो कुराकानी भयो। सबैजनाको समय एकदमै महत्त्वपूर्ण समय दिनुभयो सहयात्रा कार्यक्रमबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much सहयात्रालाई, केन्द्रबिन्दु टेलिभिजनको सहयात्रालाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ, thank you so much.
Thank you so much तपाईँलाई, तपाईँको टिमलाई, प्राविधिक पक्ष
हजुर।
Thank you.
सबैलाई।
आजको सहयात्रा हेर्नुभयो, तपाईँहरू हेर्नुहुने, सेयर गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। पक्कै पनि सहयात्रा हेरिसकेपछि केही कुरा सिक्नुभयो होला, यहाँलाई केही रमाइलो लाग्यो होला, केही इन्ट्रेस्टिङ लाग्यो होला, के कस्तो लाग्यो प्रतिक्रिया भने दिइरहनु होला भन्दै सहयात्राको आजको लागि समय सकिएको छ। हामी बिदा चाहन्छौँ। नमस्ते।